प्राकृतिक रूपमा जीवन्त सङ्ग्रहालय मानिने मुस्ताङका अनेक विशेषतामध्ये एक हो पहाड खोपेर बनेका गुम्बा र गुफाहरू। सयौं वर्ष पुराना यी गुम्बाहरूका आफ्नै विशेषता र महत्त्व रहेका छन्। यस्तै एक विशेष गुम्बा रहेको छ घुमको वारागुङ मुक्ति क्षेत्र 3 छसाङमा, जहाँ राताम्मे पहाडको भित्ता खोपेर निर्माण गरिएको गुफाभित्र गुम्बा अवस्थित छ। जोमसोम हुँदै कागबेनी कोराला सडकको नजिकै भिरालो सतहमा अवस्थित गुफाभित्रको गुम्बालाई मिन्ची लहङ गुम्बा भन्ने गरिएको छ। यो गुम्बा छुसाङ गाउँका 6 घरधुरीको स्वामित्वमा छ। यहाँ दैनिक साँझ यिनै 6 घरधुरीका व्यक्तिले वर्षेनी आलो पालो बत्ती बालेर पूजाआजा गर्ने गरेका छन्। परापूर्वकालमा मनाङबाट आएका पुर्खाहरूले आफ्नो देवतालाई साथै लिएर छुसाङ गाउँमा स्थानान्तरण भएको गुम्बाका 6 घरधुरी मध्येका एक स्थानीय श्याम गुरुङले जानकारी दिनुभयो। मनाङबाट छुसाङमा साँझ पहको समयमा आइपुगेकाले यहाँको गुम्बामा दैनिक 6 घरधुरीले आलो पालो बत्ती बालेर पूजा गर्ने प्रचलन रहेको गुरुङको भनाइ छ। यो अनौठो गुफाभित्रको माथिल्लो तलामा गुम्बा अवस्थित छ। गुफाभित्रको गुम्बाका अधिकांश माटोद्वारा निर्मित बुद्धका विभिन्न स्वरूपका मूर्तिहरू 800 वर्षभन्दा बढी पुराना रहेको र एक फ्रेमभित्र राखिएको हरिताराको ढुङ्गाको मूर्ति 1200 वर्ष पुरानो मानिएको छ।
यो मिन्चिलहङ गुम्बा छुसाङमा अवस्थित। यो गुम्बा चाहिँ छ घरको चाहिँ सञ्चालन यो गुम्बालाई चाहिँ संरक्षण गर्दै आइरहेको छ। यो चाहिँ उहिले जमानादेखि नै हाम्रो छ घरले चाहिँ हेरिरहेको अवस्था हो। हाम्रो यो पुर्ख्यौली गुम्बा हो।
कति वर्षदेखिबाट तपाईँहरू?
यो चाहिँ अब हामीलाई थाहा छैन यो चाहिँ होइन। यसमा चाहिँ रहेको मूर्तिहरू चाहिँ हामीलाई माटाको मूर्तिहरू चाहिँ करिबन 800 वर्ष पुरानो र एउटा त्यहाँ चाहिँ हरिताराको चाहिँ एउटा मूर्ति छ, त्यो चाहिँ 1200 वर्ष पुरानो रहेको छ भनेर चाहिँ हामीले चाहिँ हाम्रो हल्का फुल्का अलिकति थोरै स्पोन्सर गर्ने एकजना आर्कियोलोजिस्ट हुनुहुन्छ, उहाँ जर्मनीका। उहाँ चाहिँ एकदम PhD holder doctor हुनुहुन्छ। उहाँले चाहिँ यो मूर्तिको बारेमा चाहिँ त्यही भन्नुभएको हो। सबै मूर्तिको नामहरू नै उहाँहरूलाई थाहा छ, बरु हामीलाई थाहा छैन। हामीले एउटा पुज्ने मात्रै गरिरहेका छौँ। अब बा आमा बाजे बज्यैले पुज्दै आएका, हामीले पुज्दै आएका छौँ, त्यही फलो गरिरहेका छौँ। तर ठ्याक्कै हामी बुद्धिज्म नपढेको कारणले चाहिँ यो मूर्तिहरूको बारेमा चाहिँ हामीलाई त्यति धेरै जानकारी छैन। र उहाँले चाहिँ यो पेन्टिङदेखि लिएर सबै चिज एकदम पुरानो छ भनेर एकदम महत्त्वका साथ चाहिँ उहाँले अलिअलि सपोर्ट गर्नुभएको छ। पहिला यो पेन्टिङहरूको पुरै ढाकिएको अवस्था थियो पुरानो भएको कारणले, पछाडि उहाँले चाहिँ त्यो पेन्टिङहरूलाई सफा गर्ने क्रममा भित्र अझै पेन्टिङहरू निस्किएको अवस्था छ।
भनेपछि विदेशी संस्थाले सहयोग गरेको छ यसलाई।
अझ विदेशी संस्था एउटा चाहिँ काठमाडौँतिर चाहिँ उहाँको एउटा कलेज पनि छ योसँग सम्बन्धित। हामी डाक्टर सुसाने भन्छ, सुजना दिदी, सुजना दिदी भन्छ, मुस्ताङमा धेरै मान्छेले चिनेका छन् उहाँलाई। उहाँले चाहिँ यसलाई चाहिँ रिनोभेसन गर्नुभएको कारणले चाहिँ त्यो पेन्टिङहरू देखिएको छ। पेन्टिङहरू पनि माटोको कलर छ, जुन चाहिँ अब कमेरोको कलर। अब हामीले त गोल्डन पेन्टिङ भनेपछि निकै महत्त्वका साथ हेर्ने गर्ने थियौँ, तर वास्तवमा गोल्डन पेन्टिङ भन्दा नि माटोको पेन्टिङ चाहिँ अझै पुरानो रहेछ कि।
जस्तै यो छवटा घरधुरीको उसमा छ होइन, यो समस्या कहिलेबाट हो यो छवटा घरधुरीको?
यो त हामीलाई थाहा छैन। अब हामी यो हाम्रो कहावत चाहिँ के छ भन्दा हामी मनाङबाट आएको भन्ने कुरा छ। हाम्रो चाहिँ पुराको पुरानो पुर्खा चाहिँ छ घर चाहिँ मनाङबाट आउँदाखेरि चाहिँ उहाँहरू चाहिँ आफ्नो देवतालाई लिएर आएको भन्ने हिस्ट्री छ।
यो 6 घरधुरी चाहिँ कति समयमा हो भन्ने कुरो थाहा छैन।
आइसकेपछि थाहा छैन। अनि यहाँ आइसकेपछि उहाँहरूले चाहिँ यहाँ चाहिँ आफ्नो देवतालाई चाहिँ प्रतिस्थापन गरेर राखेर पूजा गर्न लागि यहाँ चाहिँ गुम्बा बनाएर बस्नुभएको रहेछ। अनि यसो हेर्दाखेरि त्यो माटोको मूर्तिहरू जुन छ त्यो चाहिँ 800 वर्ष पुरानो भनेपछि त्यो ढुङ्गाको बोक्न मिल्ने खालको त्यो ढुङ्गाको मूर्ति चाहिँ फेरि बोक्न मिल्ने खालको छ। सायद त्यो भएर 1200 वर्ष पुरानो त्यो भएको हुनसक्छ। सायद अब त्यो हिसाब हिस्ट्री हेर्दा 800 वर्ष अगाडि जति आएको हुनसक्छ होइन। अब हामीले चाहिँ नर्मली कोही इन्ट्रेस्टेड व्यक्तिहरू आउनुहुन्छ भने यहाँ हामीले डोनेसन बक्स पनि राखेका छौँ। यहाँ कलेक्सन भएकोले चाहिँ अब यता मर्मत सर्मत गर्ने, हिउँ सिउँ पर्दाखेरि फाल्ने। हाम्रो योभन्दा अगाडिको चाहिँ जुन स्पोन्सरको कुरा गरेँ मैले चाहिँ डाक्टर सुजाना दिदी, उहाँले चाहिँ यो माथिको रुफहरू पनि यसो मर्मत गरेर अब त्यति हिउँ फाल्न नपर्ने आफै जाने किसिमको बनाउनु भएको छ। पहिला त हिउँ पऱ्यो कि हामी फाल्न आउनु पर्थ्यो, गाह्रो थियो।
यो गुफा
ठ्याक्कै त सम्झेन, हाम्रो बा बाजे त्योभन्दा अगाडिकालाई पनि थाहा छैन। मनाङबाट आउँदाखेरि चाहिँ त्यो मूर्ति चाहिँ जुन बोकेर आएको भन्ने छ त्यो चाहिँ 12 वर्ष भएको सय भएको अन्य मूर्तिहरू 800 हाराहारीको भनेर उहाँ डाक्टर साहबले भन्नु। समुदायहरू आफ्नै अब एउटा श्रद्धाले आएर चाहिँ बत्ती बाल्नु आफ्नो ठाउँमा छ, होइन भने अन्य समुदायलाई खासै अब उहाँहरू चाहिँ इन्ट्रेस्ट भयो बेग्लै कुरा हो, होइन भने त्यस्तो केही छैन।
ए
हामी आफै छैन छैन, बत्ती बाल्नु गुम्बा भनेको सबैको लागि ओपन हो, भगवान्को थान भनेको सबैको लागि चाहिँ खुल्ला ठाउँ हो नि त, कसैलाई त्यस्तो केही छैन।
ए उहाँहरू आउन चाह्यो भने कुनै त्यसमा चाहिँ welcome छ होइन? ए
यसलाई अलिकति रिनोभेसन गर्न पाए, अलिकति पहाडको खोजमा छ एकदम। अब यसो हेर्दाखेरि बिस्तारै यो पहाड बाहिर देख्नुभयो तपाईँले, त्यो पहाडहरू चाहिँ अलिकति इरोजनको कारणले, भुइँचेको कारणले पछाडि भविष्यमा चाहिँ के समस्या आउला जस्तो छ, त्यसको लागि केही अब थप केही गर्न सक्यो, संरक्षण गर्न सक्यो भने अझ राम्रो हुन्थ्यो होला भन्ने हो। अनि अलिकति मूर्तिको स्ट्याचुहरू पनि कुनै कुनैको हातहरू अलिकति भाँचिएको अवस्था छ, तिनीहरूलाई मर्मत गर्न पायो भने, यसलाई अझ संरक्षण गर्न पायो भने यो एउटा त हाम्रो हिस्ट्री जनाउने चिज हो नि त है त। त्यो भएको कारणले यस्ता कुराहरू गर्न पाएको भए अझ।
गुफाभित्रको गुम्बाको ओडारभित्र सदियौँ वर्ष पुराना कलात्मक पेन्टिङहरू पनि रहेका छन्। यसरी गुफाको भूगोलसँग मिल्दो माटोको रङले गुफाको माथिल्लो तलाको भित्ता र सिलिङमा पेन्टिङ गरिएको छ। गुफाको दोस्रो तला माथिको एक कुनामा बुद्धका मूर्तिहरू विराजमान छन्। गुफाभित्रको दोस्रो तलामा गुम्बा परिक्रमा गर्ने ठाउँ पनि रहेको छ। यो गुफा प्रचार प्रसारमा त्यति नरहे पनि गुफाभित्रको गुम्बालाई केही विदेशी संस्थाका अनुसन्धानकर्ताले पनि अध्ययन गरिरहेको बताइन्छ। गुफामा रहेको गुम्बा संरक्षणका लागि विदेशीले प्राविधिक तथा आर्थिक सहयोग पनि गरेका छन्। सदियौँ वर्ष पुरानो गुम्बाका मूर्तिहरू जीर्ण बन्दै जान थालेकाले यसको संरक्षण र मर्मत सम्भार गर्नुपर्ने आवश्यकता रहेको छ। छुसाङको भिरालो पाखोमा अवस्थित गुम्बा रहेको गुफाभित्रको पहिलो तला र दोस्रो तलामा उज्यालोका लागि झ्याल जस्ता केही प्वालहरू पनि देखिन्छ। गुफाको भुइँतलाबाट माथि उक्लिन दुईवटा काठको लिस्नो राखिएको छ। लिस्नो चढेर गुफाको माथिल्लो तलासम्म पुग्न सकिन्छ। कागबेनी कोराला सडकबाट पैदल हिँडेर 5 मिनटको समयमा गुफा र गुम्बासम्म सहजै पुग्न सकिने भए पनि गुफा अवलोकन गर्न पर्यटकहरू बेखबर हुने गरेका छन्। यसको कारण प्रचार प्रसार नहुनु हो। गुम्बा ऐतिहासिक धरोहर र पर्यटकीय सम्भावना उच्च रहेको भए पनि आवश्यक प्रचार प्रसार हुन नसक्दा यो ओझेलमा परेको छ। यदि यसको उचित प्रचार प्रसार हुन सके यहाँको पर्यटन प्रवर्धनमा ठूलो योगदान पुग्न सक्दछ।